नमस्ते, ललिता 24 न्युजमा सम्पूर्ण देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ उहाँलाई नमस्ते भन्न चाहन्छु। आज पनि मैले रिपोर्ट ल्याइसकेको छु। रिपोर्ट चाहिँ एकदमै गम्भीर अवस्था छ जो कोरोनाको टपिक सम्बन्धी छ। मैले धेरैचोटि पनि तपाईँहरूलाई भनिसकेको छु। कोरोना सम्बन्धी हाम्रो दाजुभाइ नेपाली भारतमा बस्नुहुन्छ र गुजरातको मलाई रिपोर्ट छ, एकदमै दुःख लागेको अवस्था छ। गुजरातमा मलाई दिपेश जोशीजीले भन्नुभएको छ, सर यहाँको हालत एकदमै खराब छ गुजरातको, तपाईँको न्युजमा हालिदिनु होला, हाम्रो जति पनि नेपाली दाजुभाइले सपोर्ट गर्नुहोला भन्न चाहन्छु। गुजरातमा एकदमै दुःख लागिरहेको छ मलाई, किनभने उहाँको घरमा रासन पनि थिएन, न पानी मिलिरहेछ, त्यो सम्बन्धी छ। बालबच्चा फ्यामिली रोडमा आएको छ। तपाईँलाई लङ टाइमसम्म भिडियो देखाउनेछु, भिडियो पुरा हेर्नुहोला। जति पनि हुन्छ यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँको सेयरले नै उनीहरूको के बन्नेछ, उहाँलाई सपोर्ट मिल्नेछ भन्न चाहन्छु। यदि तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर मलाती 24 न्युजमा तपाईँ भन्न सक्नुहुन्छ। त्यसको लागि म तपाईँलाई रिपोर्ट प्रस्तुत गर्नेछु जो मलाई उहाँबाट इन्फर्मेसन दिनुभएको छ, दिपेश जोशीजीले दिनुभएको छ। म उहाँको एड्रेस पनि भन्नेछु तपाईँहरूको भी। भरूच गुजरातमा हो, जो तुलसी रामपाडामा छ। उहाँ एकदमै नेपाली दाजुभाइको एकदमै कमजोर अवस्था परेको, तपाईँहरूको सपोर्ट केही गरौँ भनेर मैले पनि यो न्युजलाई लिएको छु। तपाईँलाई म यो भिडियो देखाउनेछु, भिडियो हेर्नुहोला।
जोशी।
हजुर।
हजुर, यो भरुचबाट भन्नु पर्यो।
हजुर।
हजुर, यस्तै छ अवस्था, के गर्ने हो त्यस्तै भन्नु पर्यो।
के कस्तो छ, खाना खुवाउन मिल्छ कि मिल्दैन, तपाईँको के छ खाना पानी?
हजुर, खानाको कुरा त गर्नै नगर्नुहोस्। हिजोदेखि म भोको थिएँ, एउटा दाइ आउनुभएको थियो, उहाँले चाहिँ मलाई पानी सानीको व्यवस्था, हल्का रासन पानीको व्यवस्था गरेको कारणले चाहिँ अहिले मैले खाइरहेको छु। यो होटल पनि बन्द छ, साउले भनिरहेछ आज जा भोलि जा भनिरहेछ, जाने कहाँ?
हजुर।
त्यही पनि अब मैले यहाँ हामी 6-7 जना अब कालीगर हुँदाखेरि चाहिँ उहाँसँगहरूको बसेको अवस्था भयो। अहिले त उहाँलाई पनि मैले भनेको जाउँ थोडा दाइ आउनुभएको छ उहाँसँग कुराकानी गरौँ भन्दाखेरि उहाँले भन्नुभयो अब तपाईँहरू आफ्नो इन्टरभ्यू दिनु होइन, हामी दिन सक्दैनौँ किनभने आफ्नो यस्तो नाजुक छ, कसले के गर्ने हो होइन।
हजुर। हजुर। हजुर।
अब सबै न यत्रो न केन्द्रीय सरकार छ, यत्रो न सरकार छ होइन, सबैले यत्रो दूतावास छ होइन, सबैले त हेर्न चाहेन भने चाहिँ अब सानातिनाले कसले के हेर्थ्यो र भन्ने कुरा हिसाबले त्यहाँ आउन चाहेन। म चाहिँ अब यति यस्तै न टोलाएर बसेको अवस्था भन्नु पर्यो।
अनि तपाईँ काम गर्ने ठाउँ मालिकले के भन्छ, केही दिँदैन त्यसले खानाखुनाको व्यवस्था?
नै सर, तिनले त अब भनिरहेको छ यहाँबाट गइजाऊ, मेरो होटल खाली गर, मान्छे मलाई अहिले रेसन लाग्छ, पुलिसहरू बन्द गरेको छ होइन, तिमीहरू होटल रुम बन्द गरेर बस्नु परेको छ सर। यहाँ त मरिगए पनि थाहा छैन होइन, रुमभित्र अब यत्रो बन्द गरेर एकदम बन्द आउजाउ होइन, आउजाउ छैन, पुरा बन्द छ, कर्फ्यू छ, कहीँ कहीँ जाने ऊ छैन होइन, एकदम तनावै छ भन्नु पऱ्यो।
हजुर। ए त्यसले तपाईँले जो काम गर्नुभएको थियो नि, त्यो तपाईँको कामको मेहनतको पैसा दियो कि नै?
हजुर, मेरो हामीहरूको एक महिनाको पैसा पनि अहिलेसम्म पाएको छैन भनेपछि 18 तारिक यहाँको हजुरको 22 तारिक कर्फ्यू लाग्यो भनेपछि अहिलेसम्म खोल्ने कुनै चान्स भएन, सेट पनि गइहाल्यो होइन, कोही छैन, दिएको छैन भन्नु पऱ्यो। हाम्रो यस्तै न नाजुक अवस्था भएर भन्नु पऱ्यो, बाहिर निक्लिन दिएको छैन, कहाँ जाने अब, केही भएको छैन।
हजुर। हजुर। हजुर।
हिजो दाइ आएर यस्तो पानी सानी दिएर खाएको पिएको, अहिले उहाँले नै अहिले तपाईँ जस्तै न इन्टरभ्यू गर्ने दाइ आउनुभएको छ भने अगाडि उहाँले पनि मलाई न थोडा सहयोग गर्नुभएको थियो अनि पैसा दिनुभएको थियो, रासन पानी पनि हल्का फुल्का गरिदिनु भयो।
हजुर सर।
दिपेश जोशी हुनुहुन्छ उहाँले गर्नुभएको थियो, तर उहाँले सहयोग गर्नुभयो, नत्र बाँकी अरूले कसले त्यस्तो दिने काम चाहिँ गरेको छैन भन्नु पर्यो।
हजुर। ल ठिक छ सर, हेरौँ।
तुलसीराम नरपता वडला भरूच गुजरातबाट यो रिपोर्ट हामीहरूलाई दिपेश जोशीजीले दिनुभएको छ। फेरि दुःखको कुरा, हाम्रा थुप्रै नेपाली दाजुभाइहरू गुजरातमा काम गर्थे। कोरोना संक्रमण निमित्त होटलवालाले होटल बन्द गरेर गयो, जसको निमित्त उनीहरू अहिले तडपिरहेका छन्, अलपत्र परेका छन्। उनीहरूसँग खानको लागि खाना छैन, न पैसा छ। हामीहरूलाई सपोर्टको लागि भन्दै हुनुहुन्छ नेपाल जानको लागि व्यवस्था बनाइदिनु भनेर। तर कसरी जाने? अहिले विश्वभरमा लकडाउन छ। उनीहरू न त नेपाल नै जान सक्छन्, न त यता नै राम्रोसँग बस्न सक्नुहुन्छन्। त्यसैले तपाईहरूसँग निवेदन छ कि यदि तपाईहरू उनीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने प्लिज गुजरातमा बस्नुहुने जति पनि हुनुहुन्छ उनीहरूले उनको दुःख पीडालाई बुझेर सहयोग गरिदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दछु।
Bureau report.